हेलो दर्शकहरू नमस्ते। यति बेला तपाई हेर्दै हुनुहुन्छ जगबुढा मिडिया र जगबुढा मिडियाको साथमा म छु खगेन्द्र। तपाईहरुमा आज नयाँ प्रतिभा लिएर आएका छौँ र उहाँको प्रतिभा तपाईले देखिसक्नुभयो होला र देख्नु भएको छैन भने पनि तपाईहरुमा हाम्रो जगबुढा मिडिया मार्फत प्रस्तुत गर्न गइरहेका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र ढिला नगरिकन उहाँलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
हजुर नमस्ते।
तपाईको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ केशव सार्की, म चाहिँ सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाबाट आएको।
काठमाडौँ आउनुको मुख्य कारण, उद्देश्य?
काठमाडौँ आउनुको कारण चाहिँ म चाहिँ एउटा सिङ्गर बन्ने उद्देश्यले आएको है।
अनि अहिले सिङ्गरको लागि क्लासहरू केही लिनुभएको छ कि छैन?
अहिले चाहिँ म म्युजिक क्लास जोइनिङ गरिरहेको छु।
ल अब एउटा गीत सुनौँ न, कस्तो छ? मैले पनि अलि इन्टरभ्यू देखाएको थिएँ, अलि राम्रै गाउनु हुँदो रहेछ, सुनौँ न।
हजुर हुन्छ, म एउटा गीत सुनाउँछु। पर्खाइमा भिज्यो सिरानी, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी। हजुर धन्यवाद।
गीत त तपाईँ राम्रो गाउनु हुँदो रहेछ, कसरी सिक्नुभयो? आफूले सिक्नुभयो कि अनि कसरी यो सम्भव कसरी?
यो गीत भन्दाखेरि चाहिँ म गाउँतिर, स्कुलतिर अनि कलेजहरूतिर प्रोग्राम हुँदाखेरि त्यसमा चाहिँ गाउँथेँ होइन कहिलेकाहीँ, अनि त्यस्तै हो घरमा पनि गाइराख्ने, त्यही भएर अलिअलि सिकेको।
अनि यस्तो सङ्गीत क्षेत्रको लागि अनि सपोर्टहरू पब्लिकहरूबाट कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो पाइरहेको छु मैले पब्लिकहरूबाट त। राम्रो छ, भोइस आवाज राम्रो छ, तिमी गाउँ बसेर हुँदैन, काठमाडौँ जानुपर्छ भन्नुहुन्छ पब्लिकहरूले त।
के काठमाडौँ आउने सबै गायकै बन्छन् जस्तो लाग्छ?
अब त्यो त सबै सक्सेस हुँदैन है सिङ्गरमा, अलि मिहिनेत गर्नुपर्छ, मिहिनेत अनुसारको फल आउने त हो नि त।
सङ्गीत क्षेत्रमा लाग्छु र कलाकार बन्छु भन्ने उद्देश्य लिएर त्यति टाढा सुदूरपश्चिमदेखि काठमाडौँसम्म आइपुग्नु भएको छ र सङ्गीत क्षेत्रमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ? केही काम गर्दै हुनुहुन्छ कि सङ्गीतहरू केही सिकिरहनु भएको छ?
अहिले भन्नुपर्दा त्यस्तै छ, बसी बसाइ छ अहिले त। अनि जबहरू खोजिरहेको छु, जब भने जस्तो भेटाएको छैन। अनि त्यही अनुसार अब जब भेटाएपछि म्युजिक क्लास चाहिँ जोइन गर्ने छु म, जब मिलेपछि।
कुरा गर्दै गर्ने क्रममा हाम्रो अन्तर्वार्ता धेरै लामो भयो र एउटा मिठो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिउँ न।
हुन्छ। न्याउली बरु हो डालीमै निदायो, तिम्रै यादले बिस्तारा भिजायो। न्याउली बरु हो डालीमै निदायो, तिम्रै यादले बिस्तारा भिजायो। हो तिम्रै यादले बिस्तारा भिजायो। दुःख पर्दा मेरै काखमा रुने गर्थ्यौ सानो, हो दुःख पर्दा मेरै काखमा रुने गर्थ्यौ सानो, तिमीले नै छोडी गयो रुन कहाँ जानु। बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। हो बिर्सनेलाई बिर्सन जान्दैन। हजुर।
तपाईँ त एकदम मिठो गीत गाउनु हुँदो रहेछ त।
हजुर हजुर, अलिअलि गाउँछु।
तपाईँलाई कस्तो लाग्छ, दर्शकहरूले तपाईँको गाना मन पराउँछन् जस्तो लाग्छ?
अब खै अब उहाँहरूको सुझाव प्रतिक्रिया अनुसार कस्तो हुन्छ, साथ सपोर्ट कस्तो मिल्छ त्यही अनुसार। अब मेरो त गीत गाउने काम हो भन्नुपर्छ है।
होइन, तपाईँ मिठै गाउनु हुँदो रहेछ। मलाई पनि आशा छ हाम्रा दर्शकहरूले तपाईँलाई साथ सपोर्ट गर्ने नै छन्। तपाईँको घर पनि सुदूरपश्चिममै रहेछ, मेरो घर पनि सुदूरपश्चिममै हो। एउटा सुदूरपश्चिमकै मौलिकता झल्काउने गीत सुनौँ न।
हुन्छ, म सुदूरपश्चिमीले एउटा गीत गाउँछु है। हिमालय पडी गयो काँचै डफ्या चढी, बसी गयो कालीको माया हो नछुटिन्या गरी। डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन्मने डर। डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन्मने डर। सुवा ओइ चम्पा चम्पा क्यामा दौडी आया ओइ चम्पा, ओइ चम्पा चम्पा क्यामा दौडी आया ओइ चम्पा। खेलौला देउडा चैतरी मिलाइदे सुवा पैतरी, खेलौला देउडा चैतरी मिलाइदे सुवा पैतरी, खेलौला देउडा चैतरी मिलाइदे सुवा पैतरी, हे मिलाइदे सुवा पैतरी। हजुर।
यति मिठो गीत गाउने मान्छेको पढाइ कस्तो छ?
पढाइ चाहिँ अहिले चाहिँ मेरो स्टप छ है, किनकि अब घरको आर्थिक अवस्था अलि नाजुक भयो, त्यही भएर घरमा पनि त्यस्तै आर्थिक अवस्था कमजोरै थियो बाबुआमाको। अनि त्यसपछि म चाहिँ अहिले आफै जब गर्छु अनि म्युजिक सिक्छु भनेर काठमाडौँतिर आएको छु।
तपाईँको आवाज एकदमै मिठो छ र दर्शकहरूलाई पनि मन पर्ने नै छ र प्रतिक्रिया पनि दर्शकहरूले दिने नै छन्। समय अभावका कारण हामी छुट्टिनु पर्ने हुन्छ। छुट्टिनु पूर्व एउटा मिठो गीत सुनाउनुहोस् र हामी त्यसपछि छुट्टिने नै छौँ।
हुन्छ, एउटा म आधुनिक गीत गाउँछु है त। बदलियो तिमी बदलियो साइनो, बदलियो तिमी बदलियो साइनो, बदलियो संसार बदलियो जीवन, बदलियो संसार बदलियो जीवन, तर उस्तै छु म उस्तै छ यो माया, तर उस्तै छु म उस्तै छ यो माया, बदलियो तिमी बदलियो जीवन। हजुर, धन्यवाद।
गीत तपाईँ मिठो गाउनु हुँदो रहेछ। समय दर्शकहरूले फेरि पनि साथ र सपोर्ट गर्यो भने हामी फेरि पनि यसै गरी मिल्ने नै छौँ। र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई भन्दा नि हजुरलाई सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनकि हजुरहरू यति दुःख गरेर यहाँसम्म मेरो प्रस्तुति दिन आउनुभयो। हजुरहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जतिले पनि यो जगुडा मिडिया मार्फत यो भिडियोहरू हेर्नुहुन्छ, मेरो आवाजहरू सुन्नुहुन्छ, उहाँहरूले जस्ताको त्यस्तै कमेन्टहरू गरिदिनु होला, सेयर, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने कृपया यो मेरो आवाज सुनेर हजुरहरूले नै हो अगाडि बढाउने, दर्शकहरूले नै हो, त्यही भएर सेयर गरिदिनु होला भन्न चाहन्छु। यति नै हो।
दर्शकहरू, हामीलाई पनि छुट्टिने मन थिएन, समय अभावको कारण हामीले पनि छुट्टिनु पर्ने हुन्छ। तपाईहरूले साथ सपोर्ट गर्नुभयो भने हामी फेरि पनि यसै गरी तपाईँहरूमाझ आउने नै छौँ र उहाँको आवाज मन पर्यो भने साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र लाइक, हाम्रो च्यानललाई पनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र हामीलाई पनि तपाईँको एक लाइक एक कमेन्टले हामीलाई पनि हजारौँ गुणा इनर्जी दिनेछ र हामी पनि फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।